अगमप्रसाद बान्तवा।
सम्माननीय अध्यक्षज्यू, आज धेरै माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू, माननीय साथीहरू, मैले यो विनियोजन विधेयकको एउटा सिद्धान्त के हुन्छ भने बजेट वक्तव्यमा आएको र नीति तथा कार्यक्रममा आएको अनुसार विनियोजन भएको छ कि छैन भनेर हेर्ने एउटा सिद्धान्त हो। त्यो सिद्धान्त अनुसार मैले सरसर्ती सबै मन्त्रालयको विनियोजन गरेकोहरू हेरेँ र लगभग लगभग बजेट वक्तव्यमा परेको कुराहरू विनियोजन विधेयकमा परेको मैले देखेको छु। दोस्रो, म सबै मन्त्रालयमा जान चाहन्न किनभने समयको अभाव छ। मैले दुईटा मन्त्रालय जुन मेरो क्यापासिटीको कुरा पनि पऱ्यो, मैले बुझ्ने विषय परे, त्यो दुईटा विषयमा मैले अलिकति बढी केन्द्रित गरेको छु र मेरो ध्यान आकर्षण त्यसैमा छ। त्यो भनेको कृषि र स्वास्थ्य मन्त्रालय हो। कृषि र स्वास्थ्य दुईटा एकदम अन्तर्सम्बन्धित विषय पनि हुन्। किन अन्तर्सम्बन्धित भने हाम्रो स्वास्थ्य भनेको हामीले के उब्जाउँछौँ, के खान्छौँ, कति खान्छौँ, कसरी खान्छौँ, यसमै बढी आधारित हुन्छ। त्यस हिसाबमा पनि मैले यो दुईटा मन्त्रालय अन्तर्सम्बन्धित पनि हुन् भनेर लिएको छु। स्वास्थ्यको कार्यक्रमहरू सरसर्ती हेरेँ मैले र यसका केही एकदमै राम्रा नौला र राम्रा पक्षहरू छन्, जुन पक्षहरूमा म पहिला जान चाहन्छु। पहिलो पक्ष भनेको के छ भने स्वास्थ्य सेवा राम्रो बनाउनको लागि स्वास्थ्यमा पहुँच हुनुपर्छ सबै तहको मान्छेहरूको, अनि स्वास्थ्यको गुणस्तर राम्रो हुनुपर्छ र त्यसपछि क्रय शक्ति अथवा मान्छेले त्यो गुणस्तरयुक्त सेवा लिन सक्ने क्षमता भएको हुनपर्छ। सरकारले यो तिनटै कुरामा ध्यान दिनुपर्छ। मैले सरसर्ती योजनाहरू हेर्दाखेरि यसमा चाहिँ हामी भन्छौँ एक्सेस, क्वालिटी र अफोर्डेबिलिटी भन्छौँ। त्यो तिनटै कुरामा, तिनटै आयाममा सुधारका प्रयासहरू भएको मैले भेटेको छु। उदाहरणको लागि म केही यहाँ टिपोट गरेको छु। स्वास्थ्य सेवामा पहुँच बढाउनको लागि 2 वर्षभित्र सबै वडामा चाहिँ कम्तीमा एउटा स्वास्थ्य संस्था र जनशक्ति पुर्याउने भन्ने योजना छ र त्यो योजनामा यो पहिलो वर्षमै 1200वटा वडामा त्यो पुर्याउने भनेर विनियोजन भएको छ, जुन असाध्यै राम्रो पक्ष हो एक्सेसको हिसाबले, पहुँचको हिसाबले हेर्नु पर्दाखेरि। त्यसै गरिकन गुणस्तरको सुधारको लागि भौतिक संरचना निर्माणका प्रशस्तै सम्भावनाहरू देखिएको छ र प्रशस्तै विनियोजन पनि गरिएको मैले देख्छु। उपकरण र औषधि उत्पादनमा सुधार गर्ने कुराहरू पनि योजनामा परेका छन्, विनियोजनै भएको छ र उपभोक्ताको क्रय शक्ति विचार गरेर नै होला उपचारको लागि केही महँगा मानिएका रोगहरू जस्तो क्यान्सर, मुटु रोग, मृगौला सम्बन्धी रोगहरू, महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी रोगहरू, यस्तोलाई उपचार गर्नको लागि निःशुल्क व्यवस्था पहिला पनि थिए, अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता गरेको छ र केही हदसम्म बढाएको पनि देखिन्छ। त्यो पनि राम्रो पक्ष मैले बुझेको छु। त्यसपछि अब सरकारले असाध्यै धान्नै नसक्ने, धान्न सक्नेसम्म अनुदान, किनभने धान्नै नसक्ने गर्न सकिँदैन, धान्न सक्नेसम्म अनुदान र निःशुल्क उपचारको व्यवस्था पनि गरेको छ निम्न स्तरकोलाई र स्वास्थ्य बिमा कार्यक्रम पनि विस्तार गरिएको छ। यी कुराहरू चाहिँ यो पहुँच, गुणस्तर र क्रय शक्ति सुधारको लागि स्वास्थ्य मन्त्रालयले राखेका नौला र राम्रा योजनाहरू लागेको छ मलाई र म त्यसको चाहिँ समर्थन गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालयले गरेको कार्यक्रमको दोस्रो राम्रो पक्ष मैले देखेको के हो भने रोग लागेपछि उपचार मात्रै गरेर हुँदैन, prevention is better than cure भन्छ, रोग लाग्नै नदिनको लागि ध्यान दिनुपर्छ। यसपालि रोग लाग्नै नदिनको लागि प्रिभेन्सनमा पनि फोकस गरेको देखिएको छ। विशेष गरिकन मलाई एकदमै मन परेको नागरिक आरोग्य कार्यक्रम, जसले चाहिँ मानिसलाई स्वस्थ बनाउनको लागि मद्दत गर्छ, जीवन पद्धति व्यवस्थापन कार्यक्रम, धुम्रपान मद्यपानको लतबाट बचाउनको लागि चेतना र काउन्सिलिङका कार्यक्रमहरू मैले देखेको छु, प्राकृतिक चिकित्सालाई एलोपेथीसँग जोड्ने कार्यक्रमहरू देखेको छु। यी कार्यक्रमहरू चाहिँ प्रिभेन्सन र प्रिभेन्सनलाई अलिकति फोकस गरेर ट्रिटमेन्टसँग जोडिएर राखिएका कार्यक्रमहरू हुन्। यो पनि अलिकति नयाँ खालको र सुधार गर्न खोजिएको पक्ष हो कि जस्तो चाहिँ मैले बुझेको छु। तेस्रो पक्ष जुन पनि मलाई असाध्यै फेरि पनि छोएको भनेको अहिलेको स्वास्थ्य मन्त्रालयको कार्यक्रमले चाहिँ सबै उमेरका जनताको स्वास्थ्यमा ख्याल गरेको छ। मैले यसो भनिरहँदा म उदाहरण दिन पर्ने हुन्छ। उदाहरणको लागि मैले के देखेको छु भने प्रसुति सुरक्षा सेवाको दायरालाई फराकिलो पारिएको छ, गर्भावस्थालाई नै समाहित गरिएको छ त्यो सेवामा। बाल स्वास्थ्य तथा पोषण सम्बन्धी कार्यक्रमहरूलाई विस्तार गरिएको छ, किशोर किशोरीको प्रजनन स्वास्थ्यलाई इन्ट्रोड्युस गरिएको छ, 100 बेडको अस्पतालमा छुट्टै जेरियाट्रिक वार्ड, ज्येष्ठ नागरिकहरूको लागि छुट्टै वार्डको व्यवस्थापन गरिएको छ। यी कुराहरू चाहिँ सबै उमेर समूहका मान्छेहरूलाई समेटिएर गरिएका कार्यक्रमहरू हुन् र यो सुधारको सुरुवात भएको छ भन्ने चाहिँ मैले बुझ्छु। यसमा यो अब पर्याप्तै छ छैन त्यो विषयमा हामी अहिले बहस गर्न सक्दैनौँ, तर सुधारको प्रयास चाहिँ देखिन्छ। अब यो यति भन्दा भन्दै केही सुधारका पक्षहरूलाई पनि मैले चाहिँ अलिकति औँल्याउने प्रयास गरेँ। मेरो पहिलो सुझाव चाहिँ यो सबै कार्यक्रमहरू जे जति छ जनतालाई आवश्यकता थाहा हुन्छ, तर रातो किताबको कुन पानामा कहाँनिर लेखिएको छ त्यो भन्ने थाहा हुँदैन। त्यसले गर्दा उनीहरू माग्न आउन पनि सक्दैनन्, सेवा लिन पनि सक्दैनन्। त्यो भएर कार्यान्वयनमा जोड दिन चाहिँ असाध्यै जरुरी छ। यो कार्यान्वयनमा जोड दिनुपर्छ भनेर कार्यान्वयन भइहाल्छ नि भनेर बजेट विनियोजन गर्ने हाम्रो चलन छैन। मलाई के लाग्छ भने प्रचार प्रसार गर्नको लागि, अहिले भएका राम्रा कुराहरूलाई प्रचार प्रसार गर्नको लागि र विशेष गरी सुविधा र अनुदान लिनको लागि आवश्यक विधि प्रक्रिया निर्माण गर्नको लागि र त्यसलाई सजिलो बनाउनको लागि के कस्तो बजेट विनियोजन गर्नुपर्छ त्यो गरियोस् भनेर चाहिँ मैले एउटा सुझाव दिन चाहन्छु। मेरो दोस्रो सुझाव चाहिँ कुनै कुनै राम्रै कार्यक्रमहरू बजेट वक्तव्यमा पनि आएको छ, योजनामा पनि परेको छ, तर त्यसको प्रष्ट खाका चाहिँ देखिँदैन। त्यसलाई चाहिँ लगेर अनुगमनमा अथवा योजनाहरूको सुदृढीकरण भन्ने कोलुममा राखिएको देखिन्छ। फेरि पनि म भन्छु यो चाहिँ यसको लागि चाहिँ फेरि पनि यो कार्यान्वयनमा शङ्का हुन्छ कि भन्ने खालको कुराहरू आउँछ। समय सकिन लागेछ, अर्को मन्त्रालयको बाँकी नै छ। तेस्रो मेरो सुझाव चाहिँ एड्स र यौन रोग अनि महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी सवाल चाहिँ यो स्वास्थ्यको मात्रै सवाल होइन, यो लैङ्गिक हिंसाको सवाल हो, लैङ्गिक सम्बन्धको सवाल हो। त्यसले गर्दा अरू मन्त्रालयसँग पनि मिलेर जनचेतना र लैङ्गिक विभेद हटाउने खालका क्रियाकलापहरूमा पनि स्वास्थ्य मन्त्रालयले समन्वयमा काम गर्नुपर्छ र अधिकारको दृष्टिले, किनभने संविधानले प्रजनन स्वास्थ्यलाई अधिकार मानेको छ, महिलाको अधिकारको दृष्टिले यो कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ सेवा दिने दृष्टिले भन्दा। कृषिमा पनि थुप्रै राम्रा पक्षहरू मैले देखेको छु। म एउटा मात्रै भन्छु, अब सबै भन्न आज मैले भ्याइनँ अहिले। कृषि राम्रो उत्पादन हुनको लागि प्रविधि प्रसार, स्रोत सेवा र सहुलियत अनि बजार जोडिनुपर्छ। अहिले यो चाहिँ मैले जोडिने क्रम सुरु भएको देखेको छु। यो असाध्यै राम्रो पक्ष हो, किनभने प्रविधिमा कृषि अनुसन्धान केन्द्रले मात्रै पुग्दैन, सहकारी र कृषि क्याम्पसलाई पनि जोड्ने भनेर राखिएको छ, एकदमै राम्रो कुरो। प्रसारमा ज्ञान सेवा केन्द्रहरू, कृषि ज्ञान केन्द्रहरू स्थापना गर्ने भनिएको छ, त्यो पनि राम्रो छ। स्रोत सेवा र सहुलियतमा प्रशस्तै सहुलियतका कुराहरू राखिएका छन्, त्यो पनि राम्रो छ। बजारमा कृषि उपजको समर्थन मूल्य, त्यसको म स्वागत गर्छु। त्यो हिसाबमा चाहिँ मैले सुधार सुरु भएको।